हजुर, सिस्टम पद्धतिबाट भएन अनि मिडियामा आउन नाङ्गो नाच गरियो के।
सिस्टम पद्धति भएन। प्राधिकरणलाई हाम्रो रिक्वेस्ट पनि हो।
कोही मान्छेले व्यक्तिगत रूपमा लागिरहेको छ, त्यो मान्छे को हो पनि थाहा छैन।
यस्तो हो कि
आज नाङ्गो नाच हेर्नुहोस् सरकारको। यहाँ मान्छे आजकल के भयो भने, फेरि पनि म भन्छु, मिडियामा आउँछ भने नाङ्गै दौडिदिने भयो के। ऊ उहाँ टुडीखेलमा बसेर म ओम हस्पिटलको पर्खाल भत्काउँदैछु भन्ने खबर होइन। उहाँहरूले खबर गरे भए खबर गरेको एउटा केही चिज त हुन्छ।
फोनमा कसलाई गर्नुभयो होला, हामीलाई त गरेको छैन,
कसलाई गर्नुभयो? मसँग गरेको पत्रचार सबै छ, उहाँलाई बुझेको पत्र बुझेको एउटा पत्र माग्नुहोस् न गएर, पत्र बुझेको छ कि छैन ओम हस्पिटलले? हो, खबरै नगरी सिधै हान्नु, कोहीले पनि खबर गरेको छैन।
सिद्धै हो छैन।
उहाँहरूले खबर गरे भए खबर गरेको एउटा केही चिज त हुन्छ।
फोनमा कसलाई गर्नुभयो होला, हामीलाई त गरेको छैन, आधिकारिक मान्छेलाई गरेको
कसलाई गर्नुभयो गएर ऊ उहाँ टुडीखेलमा बसेर म ओम हस्पिटलको पर्खाल भत्काउँदैछु भन्ने खबर होइन। यहाँ अफिसियल्ली एउटा चिठी केही लेखा हुनुपर्छ। आहा, केही पनि आएको छैन। चिठी बुझेको देखाउनु भन्नुहोस् न तपाईँहरू। तर तपाईँहरूले त्यो भन्नु पनि पर्ने ऊ छैन कि प्रक्रिया होइन। सही जे हो, पर्खाल नराम्रो छ भने भत्किनुपर्छ। हामीले पर्खालको विषयमा भत्काउनु हुँदैन भन्ने कुरा गरेको होइन, प्रक्रियाको कुरा गरेको। जहाँ चाहिँ एउटा फर्मल इन्स्टिट्युसनले इन्स्टिट्युसनलाई पत्राचार गरेर यो पर्खाल भत्काउनु पर्यो भनेर भत्काउन लाउने कि आएर खबरै नगरिकन उहाँहरूले हामीलाई पत्र पठाएको भए पत्र बुझेको तपाईँहरू गएर माग्नुहोस् त, गएर एकचोटि हेर्नुहोस् त।
यो तपाईँ
अब के गर्छ उहाँहरूले, पहिला के गर्नुहुन्छ त्यसपछि हामीले के गर्छौँ भन्ने कुरा त आयो। पर्खाल भत्काउनुहुन्छ, ठिक छ, राज्यको विरुद्धमा लडेर कसैले सक्छ?
होइन, राज्यको विरुद्ध त हामी जानै सक्दैनौँ होइन। अब कोसँग जाने?
सक्दैन नि। हामी त ऊ चित्कार गर्ने हो, याचना गर्ने हो, होइन।
नगर विकास भन्छ, वडा भन्छ, कानुनी राज्य हो भने कानुनका मान्यताहरूलाई अनुगमन
अब हेर्नुहोस्, जाने नै हो भने हाम्रो भनेको सर्वोच्च अदालत हो, त्यो बाहेक अरू विकल्प छैन, होइन। यो स्थितिमा पुर्याएर सर्वोच्च अदालतै जानु भनेर उहाँहरूले चाहिँ नि हामीलाई दबदबाएको स्थिति छ। अब त्यो पनि हामी राज्यको विरुद्धमा भएर जान्छौँ जाँदैनौँ, मेरो एक्लैको डिसिजन होइन, हाम्रो सञ्चालक समितिदेखि लिएर सबैजनाको डिसिजनबाट जे हुन्छ हामी त्यही गर्छौँ।
संस्था हो
र हामी कसैसँग लड्ने, कसैसँग उ गर्ने, हामी उपचार गर्ने थलो हो, हामी मान्छेलाई निको पार्ने ठाउँ हो, हामी लड्ने ठाउँ होइन के, होइन। त्यस्तै लड्ने उहाँहरूलाई इच्छा छ भने किन त्यो अमेरिकन एम्बेसीको छोडिराखेको, होइन, किन त्यो जापानिज एम्बेसीको सबको पर्खाल छोडिराखेको? लड्ने नै उहाँहरूको त्यस्तो सुरो हुनुहुन्छ भने उहाँहरूसँग लड्न जानुहोस् न, आफ्नो देशको नागरिक पनि होइन उहाँहरू त। हामीले त यो राज्यलाई कर तिरेका छौँ। हो, जनताको थलो, जनतालाई उपचार गर्ने थलो चाहिँ भत्काउने होइन, अन्त ठुलो ठुलो कुरा ऊ नगर्ने।
होइन। हामी यो महानगर पनि हो कि होइन कन्फ्युजिङ छ है।
हेर्नुहोस्, मैले ऊ यहीँ कुमारी हलको यतापट्टिको त्यो पर्खाल भत्क्यो भने के हुन्छ त्यो हेर्नु भएको छ?
किन उहाँ भन्छन् उपत्यका विकास प्राधिकरण,
हाम्रोभन्दा कति अग्लो छ त्यो पर्खाल, हेर्नुहोस् त गएर, यसको फोटो खिच्नुहोस्, त्यहाँ गएर हेर्नुहोस्।
अनि यो त हामीले भत्काइदिएको कि पुरानो यो 23 वर्ष 25 वर्ष अगाडि बनाएको वाल हो घर बनाउँदाखेरि, अहिले त हामीले घटाइदिएको।
अहिले त संरचनाकै हिसाबले कमजोर भयो भनेर भत्काइदियो हामीले पहिला, अनि भत्काएर बनाएको छौँ। हजुर, छैन, हजुर, होइन, यो व्यक्तिगत हो क्या हजुरको।
वालले असर गरेको छैन, छैन, केही पनि छैन, भत्काइयो होइन। यस्तो हो कि
कोही मान्छेले व्यक्तिगत रूपमा लागिरहेको छ, त्यो मान्छे को हो पनि थाहा छैन। हो, यो माथिको 11,000को हाई टेन्सन लाइन हो, यो तल झऱ्यो भने के हुन्छ अवस्था मान्छेको, आफै भन्नुहोस्। यो हाई टेन्सन 11,000को खोलै खोला लगेको लाइन हो, प्राधिकरणको मान्छेलाई सोधेर पुष्टि गर्न सक्नुहुन्छ। हजुर, सिस्टम पद्धतिबाट भएन अनि मिडियामा आउन नाङ्गो नाच गरियो के।
सिस्टम पद्धति भएन। प्राधिकरणलाई हाम्रो रिक्वेस्ट पनि हो।